Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी एक त्यस्तो धातुका विषयमा चर्चा गर्दैछौँ जो अब धेरैका लागि हेर्न मात्रै सुहाउने हुँदै गएको छ। किन्न सामर्थ्य नपुग्ने तर हेरेरै चित्त बुझाउनु पर्ने। अवश्य पनि आज हामी सुनमा केन्द्रित छौँ। सुनको मूल्यले 60,000 नागिसकेको छ। इतिहासमै यस बेला सुनको मूल्य सबैभन्दा बढी भएको छ। सुनको मूल्यले अझै कति रेकर्ड कायम गर्न सक्छ भन्न सकिन्न यति बेला। सुन, तेल र शेयरको बजार कसरी घटबढ हुन्छ भन्ने विषयमा धेरै अड्कलबाजी हुन्छन्, तर यसको स्पष्ट सिद्धान्त भने स्थापित हुन सकेको छैन। विश्व अर्थतन्त्रलाई प्रभाव पार्ने यो पहेँलो दुर्लभ धातु सुन आखिर किन बढिरहेको छ त?
न्यू रोड क्षेत्र काठमाडौँ जिल्लाको मुख्य व्यापारिक केन्द्र हो। नुनदेखि सुनसम्म खरिद गर्नका लागि देशभरका व्यक्तिहरू यही क्षेत्रमा आउने गर्छन्। तसर्थ यो क्षेत्रको चाप सधैँभरि यस्तै देखिरहन्छ। सामान्य खाद्य सामग्रीहरूको किनमेल त अन्य व्यापारिक केन्द्रतिर पनि हुन्छ नै, तर बहुमूल्य गहनाहरूको खरिद गर्नको लागि भने धेरै जसो सर्वसाधारणहरू यही न्यू रोड असन क्षेत्रमा आउने गर्छन्। सोही कारण पनि यस क्षेत्रका गहना पसलहरूमा सधैँ यस्तै भिड लागिरहन्छ। हो, यो न्यू रोडका गहना पसलहरूमा देखिएका ग्राहकहरूको भिड हो। जतिखेर सुनको भाउ सस्तो थियो त्यतिखेर ग्राहकहरूको भिड यस्तो देखिन्थ्यो। ग्राहकहरूलाई सुन खरिदका लागि कुर्नुपर्ने हुन्थ्यो, विक्रेतालाई भ्याइ नभ्याइ हुन्थ्यो। तर सुनको भाउ वृद्धि भएपछि न्यू रोडका गहना पसलहरूको अवस्था यस्तो छ। हो, सुन पसलमा ग्राहकहरू मुस्किलले भेट्न सकिन्छ। केही केहीमा एक दुई जना ग्राहकहरू भेटिए पनि धेरै जसो गहना पसलहरूमा त व्यापारीहरूको मात्रै लाइन देखिन्थ्यो। दिनभर ग्राहक कुर्यो, एक दुई जना भन्दा नआउने। विगतका तुलनामा व्यापार पनि धेरै घटिसक्यो। यस्तै गुनासो छ व्यापारीहरूको।
सुनको हिसाबले गर्दाखेरि पहिले 100 तोला बिक्री हुन्छ भने अहिले 6 तोला। क्यापेसिटी सबैको डाउन भयो नि। सकभर मान्छेले सुन किन्न सकेन, उसको पैसा अनुसार 100 तोला किन्ने आज त्यसको तागत भएन, त्यो 2 तोलामा सेटिस्फाई हुनु पर्यो। अनि अरू कम वर्गको मान्छेहरू आधा तोलामा नक्कली सुन राखेर भए पनि उनीहरूले चुप हुनु पर्यो। त्यसो भएको हुनाले व्यापार सुनको धेरै एक्सपोर्ट इम्पोर्ट कम भइरहेछ।
एकै दिन तोलामा 900 रुपैयाँसम्म बढ्न थालेको छ सुनको भाउ। अघिल्लो सातादेखि लगातार बढिरहेकै छ सुनको भाउ। हरेक दिन र सातामा सुनको मूल्यले नयाँ नयाँ रेकर्डहरू कायम गरिरहेको छ। सुन चाँदी व्यवसायी संघका अनुसार मंगलबार प्रति तोला सुनको मूल्य 60,000 पुगेको छ। यसअघि गत सोमबार प्रति तोला सुनको मूल्य 59,400 रुपैयाँ पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। शुक्रबार भने प्रति तोला सुनको मूल्य 59,000 मात्रै थियो। यसरी सुनको भावमा दैनिक जसो 400-500 सम्मको मूल्य वृद्धि भएपछि सबैभन्दा व्यस्त रहने न्यू रोडका गहना पसलहरू पनि सुनसान देखिन थालेको छ। साधारण नेपालीहरू सुन खरिद गर्न आउनै छाडिसके। आर्थिक रूपमा सम्पन्न हुनेहरूको मात्रै रोजाई बन्ने गरेको छ सुन। उनीहरू पनि 4 तोला किन्ने ठाउँमा 1 तोला मात्रै किन्ने गरेको व्यवसायीहरूको भनाइ छ।
केही नागरिकहरू भने सुन खरिद गर्न भन्दा पनि साट्न र पुनर्निर्माणको लागि मात्रै आउने गरेका छन्।
एक हप्ता भयो झन् सुन बढेको बढेछ, किन्ने मान्छे एकदम कम भनौँ न। पुरानो ल्याउने नयाँ लाने मात्र छन्, पैसा धेरै थप्नु परेन नि त्यसो गर्दाखेरि। पहिला भनौँ न 4-5 तोला बेचिन्छ भने अहिले 1-2 तोला मात्रै बेचिन्छ, त्यति हो, आधा भएछ।
भाउ धेरै बढी भयो हुनाले अलिक कम, व्यापारमा अलिक कम भएछ।
सुनको भाउ निरन्तर बढिरहँदा र चोरीको डरले अहिले सुनप्रतिको आकर्षण बिस्तारै घट्न थालेको छ। ग्रामीण भेगमा सुन लगाएर हिँड्न नै डर हुन्छ। आधी तोला सुनका लागि ज्यान लिएका धेरै घटनाहरू हाम्रो मानस पटलमा ताजै छ। सहरी क्षेत्रमा हिँड्दा हिँड्दै गलाबाट सुन लुटेर लगेका उदाहरणहरू पनि प्रशस्तै छन्। सोही कारण पनि सुनप्रतिको मोह बिस्तारै घट्दै गएको हो।
अहिले दैनिक बिहान बेलुका अफिस जाँदा त हामी सचेतै भएको हो। हेर्नु, बसहरूमा लुस्छ, मोटरसाइकलबाट आउनेहरूले लुस्छ। अनि त्यसले गर्दाखेरि अब लाउने बेला त हामी लाउनै पर्छ। अब जतिसुकै राखे पनि अब त्यो राख्नै बैङ्कमै लकरमै राख्नलाई त बनाउने पनि कुरो भएन हेर्नु, होइन? अब लकरमा राखेर के गर्नु, राख्न त राख्नै पर्छ घरमा, फेरि दिउँसोभरि त कोही हुँदैन, डर हुन्छ। त्यसैले लाउँछौँ चाडपर्वमा, तर डेली युजमा चाहिँ हामी डराउँछौँ नै।
सुनको भाउ बढ्दै जाँदा सर्वसाधारणहरू एकातिर मर्कामा परिरहेका छन् भने अर्कोतिर यही मौकाको फाइदा उठाउँदै व्यापारीहरूले काला बजारी गरिदिँदा उनीहरू झनै मर्कामा परेका छन्। सुनको अभाव देखाउने र अझ मूल्य वृद्धि गरी बेच्ने परिपाटी अब बिस्तारै फस्टाउन थालेको छ। बजारमा 60,000मा एक तोला सुन पाइए पनि सर्वसाधारणहरू 60,400 सम्म तिर्न बाध्य हुन थालेका छन्।
बजारमा निकालेको सुन चाहिँ पाइन्छ भनेर चाहिँ जुन रेटमा हो त्यही रेटमा दिइरहेको छ ग्राहक। त्यो पसलवालाहरूले होलसेलमा चाहिँ ब्ल्याकमा बेचिरहेको छ।
होलसेलमा कस्तो हुन्छ?
ब्ल्याकमा चाहिँ कस्तो 60,000 छ भने 400 बढी लिइरहेको छ, 400, 600, 700 बढी लिइरहेको छ।
त्यति तिरेपछि सुन पाउँछ?
खै त्यति तिरेपछि दिइरहेको छ फेरि। अनि के भन्छ फेरि त्यति तिर्दैनौँ हामी, त्यही रेटमा दिनुहोस् भने ब्याङ्कले हामीलाई सुनै दिएको छैन, छैन जानुहोस् भन्छ सिधै।
हो, यस्ता समस्या भोग्नेहरू अब बढ्न थालेका छन्। नेपाली संस्कृतिमा मानिस जन्मेदेखि नमरुन्जेल सुनको प्रयोग भइ नै रहन्छ। वैवाहिक कार्यक्रमहरूमा त सामाजिक प्रतिष्ठा जोगाउनकै लागि पनि सुनको प्रयोग बढी गरिरहेका उदाहरणहरू छन्। यही मारमा सर्वसाधारणहरू परिरहेका छन्। मंगलबार प्राप्त पछिल्लो मूल्य सूची अनुसार सुनको भाव प्रति तोला 60,000 पुगेको छ। सोमबार भन्दा 220 रुपैयाँ बढेर सुनको भावले नयाँ कीर्तिमान कायम गरेको हो। यस्तै तेजाबी सुनको भाव पनि बढेर 59,750 रुपैयाँमा कारोबार भएको छ। खाद्य वस्तुको मूल्य वृद्धिसँगै अहिले सुनहरूको मूल्य वृद्धि पनि त्यतिकै रूपमा बढिराखेको छ। तसर्थ सुन व्यापारमा गिरावट आएको छ। हामी यतिखेर न्यू रोडको एउटा चल्तीमा रहेको सुन पसलमा छौँ। अत्यन्तै व्यस्त हुने सुन पसलमा आज ग्राहक देखिँदैन। दृश्यमा हामीले त्यही देखिराखेका छौँ। मूल्य वृद्धिको मार प्रत्यक्ष रूपमा ग्राहक र व्यवसायमा पनि परेको छ।
सुन भनेको सम्पत्तिको पर्याय हो। लगभग 60,000 पुगेको छ सुन। नेपाल, भारत लगायत केही देशहरूमा सुनलाई गहनाका रूपमा बढी प्रयोगमा ल्याइन्छ। सुनको मूल्य बढ्दै जाँदा सुनको कारोबारमा पनि कमी आउँछ। नेपाली समाजमा विवाहका समयमा सुन अनिवार्य हुन्छ, तर अब सुन धेरैका लागि किन्न सक्ने मूल्यमा रहेन। धेरैले यसलाई हेरेरै चित्त बुझाउनु पर्ने अवस्था सृजना भएको छ। सुनको मूल्य बढ्दा खटेको कारोबारका विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दुर्लभ पहेँलो धातु सुनको मूल्यमा भइरहेको मूल्य वृद्धिमा केन्द्रित छौँ। सुनमा मात्रै होइन, अन्य वस्तुमा समेत मूल्य बढ्दा माग घट्ने हुन्छ। सुनमा पनि अहिले यस्तै देखिएको छ। सुनको व्यापार गर्नेहरू अहिले चिन्तित पनि छन्। करोडौंको लगानी सुनमा हुने तर कारोबार भने कम हुने। यो अवस्थाले सुन व्यापारी पनि प्रभावित भएका छन्। व्यवहार टार्न पनि सुन किन्नै पर्ने बाध्यता सर्वसाधारणलाई पनि हुन्छ, तर महँगो सुन किन्ने पो कसरी?
सुनको मूल्य 60,000 प्रति तोला भएपछि अब 1 करोड रुपैयाँमा 166 तोला मात्रै सुन आउने भएको छ। एउटा सुन पसल खोल्न कम्तीमा 1 करोड रुपैयाँ लाग्ने सामान्य अनुमान यही हिसाबका आधारमा लगाउन सकिन्छ। 12% ब्याजदर कायम गर्ने हो भने पनि 1 करोड रुपैयाँको ब्याज मात्रै पनि मासिक 1,20,000 रुपैयाँ हुन्छ। 1 करोड रुपैयाँलाई व्यापारमा लगानी गरेपछि व्यापारीले बैंकले दिने जति ब्याज सरह मात्रै लाभांशमा चित्त बुझाउँदैन। सुनमा लगानी गर्नेहरूले सुनको मूल्यमा भएको वृद्धिका कारण उनीहरूको सम्पत्तिको मूल्याङ्कन उच्च त भएको छ, तर व्यापारमा भने मन्दी छाएको स्पष्ट देखिन सकिन्छ। सुनमा लगानी उच्च भए पनि खरिद बिक्री घट्दा सुन व्यापारीहरू समेत यति बेला खिन्न भएका छन्। लगानी अनुसारको प्रतिफल नआउने संकेतले व्यापारीहरूमा निराशा छाएको छ।
मान्छेहरूको किन्ने तागत भएन नि, क्यापेसिटी कम भयो भनेको त्यही हो। अब जस्तै उसँग माने 50,000 छ भने उसले भने 5,000को सुन त किन्छ। अब उसलाई 5,000को सुन किन्नलाई पनि तागत भएन है। 50,000 कुल उसको सम्पत्ति छ, माने उसले एक तोलाको नाउँ त लिनै सकेन, 5 लाखको नाउँ लिएर डाउन एमाउन्ट बढी छ माने व्यापार कम छ।
भनेपछि यतिखेर व्यवसायीहरू तपाईँहरू निराश हो अलिकति?
यो त पक्कै हो।
काठमाडौँको न्यू रोड, असन लगायत सीमित क्षेत्रमा सबैभन्दा बढी सुनको कारोबार हुने गरेको छ। दर्जनौं सुनका पसलहरू यही क्षेत्रमा छन्, तर पसलहरू सुनसान देखिन्छन्। करोडौं मूल्यका सुन व्यापारीहरूले फिजाएर बसेका छन्, तर ग्राहक भने फाट्टफुट्ट मात्रै देखिने गरेका छन्। नेपालमा बिहेबारी हुने महिनाहरू मंसिर, माघ, वैशाख, असारमा सुनको कारोबार बढी हुने गर्दछ। भदौ महिनामा बिहेबारी नहुने भए पनि नेपाली महिलाहरूको महान पर्व तीजमा गहना लगाएर नाच्नेहरूको जमात राम्रै देखिन्छ। गहनाका लागि सुन किन्नेहरूका कारण पनि चाडबाडका समयमा कारोबार राम्रै हुने गरेको थियो, तर यसपटक कारोबारको प्रवृत्ति दोहोरिएन। नेपालमा सुनको मूल्य बढ्नु र घट्नुमा अन्तर्राष्ट्रिय बजारमा हुने उतार चढाव नै मुख्य कारण हुने गरेको छ। यो कारणलाई पन्छाएर नेपालमा न त सुनको मूल्य घटाउन सम्भव छ, न त बढाउन नै।
अहिले आएर चाहिँ संसारको ठुल्ठुलो देशहरूले, ठुल्ठुलो चाहिँ तपाईँको उद्योग धन्दाहरूले नै आफ्नो सामानको एक्सचेन्ज युरो डलरमा नलिकन, पेमेन्ट नलिकन सुनमा एक्सचेन्ज गरेर लिने समेत चलन आयो। जस्तो कि अब यो इन्धन बेच्ने चाहिँ अरेबियन मुलुकहरूले पनि पहिला पहिला डलरमा कारोबार गर्थ्यो, युरोमा कारोबार गर्थ्यो भने अहिले चाहिँ सुनमा, त्यो मूल्यलाई सुनमा कन्भर्ट गरेर सुन लिने चाहिँ प्रचलन गर्यो। फेरि ठुल्ठुलो चाहिँ अब संसारको ठुल्ठुलो चाहिँ देशको रिजर्भ ब्याङ्कहरूले पनि पहिला युएस डलर उनीहरूको स्टकको रिजर्भको रूपमा राख्थ्यो, युरो चाहिँ नि करेन्सी रिजर्भको रूपमा राख्थ्यो भने अब यो 2 वर्ष अगाडिदेखि सुन्नमा आएको छ, उनीहरूले चाहिँ नि त्यसलाई कम प्रिफरेन्स दिएर सुनको रिजर्भ बढाउँदै आएको छ। त्यसरी महत्त्व दिएको कारणले गर्दाखेरि अहिले चाहिँ सुन यति चाहिँ नि बढी मूल्यवान र चाहिँ बढ्दो मूल्य वृद्धि भएको कारण।
सुन हुनेहरूका लागि अहिले सुनका गहना लगाएर हिँड्नु प्रतिष्ठाको विषय बनेको छ। सुनलाई प्रतिष्ठा र रवाफसँग जोड्नेहरूको कुनै कमी छैन हाम्रो समाजमा। सुन लगाएर रवाफ देखाउनेहरूले अब भने केही सजग समेत हुनुपर्ने अवस्था आएको छ। साथमा भएको पैसा वा लगाएको गहनाका कारण ज्यानै जोखिममा समेत पर्न सक्छ। केही दिन अघि भक्तपुर स्थित एक स्कुलका दुई कर्मचारीसँग भएको पैसा लुटेराहरूले लुटे। पैसा मात्रै लुटेको भए त ठिकै हुन्थ्यो। लुटेराको आक्रमणमा परी दुवैले ज्यान समेत गुमाए। तर ती कर्मचारीको साथमा जम्मा 3200 मात्र थियो। गलामा लगाइने सुनको सिक्री 8 आनाको मात्रै भए पनि त्यसको मूल्य 30,000 हुन्छ, जुन मूल्यका कारण जो कोही पनि लुटेराको शिकार हुन सक्छन्। नेपाली समाजमा व्यक्ति जन्मेदेखि नमरुन्जेल सुनको प्रयोग हरेक घटनामा हुने गरेको छ। एक हिसाबले भन्ने हो भने सुन नेपाली समाजको पनि संस्कृति बनेको छ। छोरीको बिहे गर्दा ज्वाइँलाई सुनको सिक्री, ब्लास्केट, औँठी दिनै पर्ने चलन बसिसकेको छ भने छोराको बिहे हुँदा बुहारीलाई सुनको हार, बाला, मंगलसूत्र, तिलहरी, औँठी आदि दिनुपर्ने हुन्छ। बिहे अघि टिकाटालोदेखि बिहेपछि सम्धि भेटमा समेत सुन उपहार दिने चलन बसेको छ। यस्ता चलन पूरा गर्न भने अब मुस्किल हुँदै गएको छ।
अब मूल्य वृद्धिमा त असर भइ नै हाल्छ, सबै थोकको भाउ बढिरहेछ होइन। अब जतिसुकै भाउ बढे नि चाहिने बेला नभई हुँदैन, बिहा व्रतमा पनि चाहियो, चाडपर्वमा पनि चाहियो, दसैँ तिहार तिज, अब नजिकै तिज आउँदैछ, अब तिजमा पनि रातो पोते छड्के तिलहरी हरियो तिलहरी लगाएर जान त रहर लागिहाल्छ होइन। त्यसले गर्दाखेरि अब सुनको त जति भाउ बढाए पनि नलिई त सुखै छैन नि, लिनु त परिहाल्छ। अब सक्ने र नसक्नेमा फरक छ।
असर त धेरै नै परेको छ नि अब अहिले है। अब छोरीको छोराको बिहा गर्नु पर्यो भने पनि गाह्रो छ होइन। अब अलिअलि त दिनै पर्ने हुन्छ अलिकति होइन। त्यसले गर्दा अब चाडबाड आउँछ अहिले केही हुन्छ होइन, तिज आइरहेको छ नजिकै, त्यसमा पनि अब अलिअलि चेलीबेटीहरू गहना नै लाउन खोज्छन् होइन। त्यसमा पनि अब किनौँ भने पनि यति साह्रो महँगो भइसक्यो होइन, नलाउ भने पनि अब लाउँ लाउँ हुन्छ, त्यही त नि।
धेरै असर पारेको छ नि। अब गरिबहरूलाई अलिक अब सुन अलिक गाह्रै छ, अनि अब घर व्यवहार चलाउने अनि अब बिहाबारी गर्नु पर्यो, अनि धेरै नै गाह्रो छ।
धन हुनेका लागि त सुनको मूल्य लाख रुपैयाँ प्रति तोला पुगे पनि फरक नपर्ला, तर मध्यम वर्ग र निम्न वर्गका व्यक्तिहरूका लागि यो मूल्यले नराम्रोसँग प्रभाव पार्ने नै छ।
सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावकै आधारमा तय हुन्छ। पूर्ति बढी भयो भने मूल्य घट्ने अर्थशास्त्रको सामान्य सिद्धान्त हो। तर सुनमा भने यो नियम मात्रै काफी हुँदैन। सुन, तेल र अमेरिकी डलरको बजारलाई विभिन्न तत्त्वहरूले प्रभाव पार्ने गर्छ। सुन बलियो हुँदा डलर घट्ने र सुन कमजोर हुँदा डलरको भाउ बढ्ने विश्लेषण पनि गरिन्छ। दुर्लभ धातुका रूपमा लिइने सुन किन आखिर संसारभर रुचाइन्छ त? यस विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सुनको महत्व आजको आधुनिक युगमा मात्रै बढेको होइन। परापूर्वकालदेखि नै मान्छेमा सुनको मोह असाधारण थियो। सुन आफैले केही पनि उत्पादन गर्दैन। लगाएर शरीर पनि नढाकिने र खाएर पेट पनि नभरिने, तैपनि सुन नै सम्पत्ति थुपार्ने एकमात्र स्वीकार्य धातु भएको छ। सुन नै आखिर किन सम्पत्तिको पर्याय विगतदेखि वर्तमानसम्म भइरहेको छ त? यसका के कस्ता खास विशेषता छन्? सुनका रोचक तथ्य अबको प्रस्तुतिमा।
खाएर पेट भर्न नमिल्ने न त लगाउँदा न्यानो नै हुने, तैपनि पहेँलो धातु सुन सधैँ मूल्यवान नै छ। व्यक्तिले मात्रै होइन, सुन थुपारेर धनी हुने होड देशहरूले समेत गर्दै आएका छन्। धनको पर्याय नै सुन भएको छ। सुनभन्दा मूल्यवान धातु र वस्तु अरू पनि हुन्छन्, तर परापूर्वकालदेखि सुन नै सर्वप्रिय छ। सबैभन्दा बढी सुन थुपार्ने राष्ट्र अमेरिका हो। 25% सुन अमेरिकासँग मात्रै छ। सुन सर्वप्रिय हुनुमा यसका केही विशेषता पनि छन् जो चाख लाग्दा पनि छन्। सुन खाएर पेट भर्न नमिल्ने त भनियो, तर यो खान नहुने भने होइन। 20औं शताब्दीमा वैज्ञानिकहरूले प्रमाणित गरे कि सुनमा औषधीय गुण हुन्छ। आयुर्वेदमा पनि स्वर्ण भस्म प्रयोग हुन्छ। एसियाली केही देशहरूमा सुन फलफूल, कफी, चियामा हालेर खाने चलन छ। युरोपमा लोकप्रिय रहेको डाइन्जिर गोल्ड वासर, गोल्ड स्ल्यागर नामका मदिरामा सुन मिसाइएको हुन्छ। सुन कहिले पनि नष्ट नहुने धातु हो। शुद्ध सुनले छालालाई हानि गर्दैन। सुनमा मिसावट भयो भने छालामा एलर्जी देखिन सक्छ। सुनको शुद्धता क्यारेटमा मापन गरिन्छ। सबैभन्दा शुद्ध सुन 24 क्यारेटको हो, तर 10, 12, 14, 18, 22 क्यारेटमा पनि सुन पाइन्छ। सुनमा अन्य धातु जति कम मिसिएको हुन्छ, त्यसैका आधारमा सुनको शुद्धता नापिन्छ। पृथ्वीको सबै महादेशमा पाइने सुन सबै उत्खनन गरिसकिएको छैन। अझै पनि 80% सुन खानीमै छ। विगतमा उत्पादन गरिएका सुनको 85% परिमाण अहिले पनि प्रयोगमा आइरहेको छ। सुन अन्य धातुभन्दा भारी पनि हुन्छ। एक घनफुट सुनको तौल 500 किलोग्राम हुन्छ। यो पानीभन्दा 19 गुणा भारी हुन्छ। हालसम्म मानिसले जति सुन उत्पादन गरे त्यति नै परिमाणको स्टिल 2 घण्टामा विश्वले उत्पादन गर्न सक्छ। इतिहासदेखि हालसम्म मानिसले 1,42,000 टन सुन उपयोग गरिसकेका छन्। शुद्ध सुन मान्छेले हातैले बङ्ग्याउन सक्छ। सुनको लचक पनि असाध्यै धेरै हुन्छ। एक औंस सुनलाई 50 माइलसम्म तन्काउन सकिन्छ। सुनमा ताप र विद्युत दुवै प्रवाह हुन्छ। सुन 1064.43 सेन्टिग्रेडमा पग्लन्छ। उम्लनका लागि 2807 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्छ। खेलकुदका विभिन्न प्रतियोगिताहरूमा प्रथम हुनेलाई स्वर्ण पदक दिन्छ, तर ती अधिकांश सुनका हुँदैनन्।
सुनको जलपसम्म भने लगाइएका हुन सक्छन्। तर 1912 को ओलम्पिकको स्वर्ण पदक सुनकै दिएको थियो। सुनमा मोह मान्छेलाई ईसापूर्वदेखि नै लागेको हो। विगतमा धेरै राष्ट्रहरूले स्वर्ण मुद्रा निकाल्ने गर्थे। अमेरिकाले सन् 1930 को महामन्दीपछि स्वर्ण मुद्रा निष्कासन बन्द गरेको हो। सुन र कप्पर मान्छेले उत्खनन गरेका सबैभन्दा प्राचीन धातुहरू हुन्। यति मात्रै होइन, सुनको बजार समेत बडो अनौठो छ। सुनको मूल्य घटेको दिन यसको बिक्री कम हुन्छ र सुनको मूल्य बढेको दिन यसको बिक्री बढी हुन्छ। बजारमा यस्तो प्रवृत्ति देखिनु अर्थशास्त्रको नियमको उल्टो लागू हुनु हो। सुनको मूल्य घटेको दिन मूल्य अझ घट्ला भन्ठानेर क्रेताहरू सुन किन्दैनन्, बढेको दिन अरू बढ्न सक्छ भनेर सुन किन्छन्। सेयर र सुन बजारमा क्रेताहरूको मनोविज्ञान यस्तो देखिने गरेको छ।
यो प्रस्तुतिले सुनमा मानिसको मोहका विषयमा केही रहस्य उद्घाटन गर्छ नै। संसारभर सुन पाइन्छ, धेरै जसो स्थानमा सुन खानी पाइन्छन्। फलाम, तामा झैं सुनको खानी एकै ठाउँमा नहुने अनि छरिएर रहने कारण सुन प्रशोधनका लागि धेरै श्रम र लगानी आवश्यक पर्छ। धेरै मेहनत गरेर थोरै उत्पादन हुने कारणले पनि यो धातु महँगो भएको हो। सुनको मूल्यमा भइरहेको निरन्तर वृद्धिले यो अब छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ भन्दा फरक नपर्ला। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
रहोस् 90 ग्रामको प्रीति मिल प्याक मात्र रु 15 मा।